Hello guys, this is Mr. Azad from Nepal. Please subscribe this channel to get the more videos related to the sports. साथीहरू, आज म अलेजान्ड्रो गर्नाचो, जो Rising Kids of Argentina national टिमको र म्यान्चेस्टर युनाइटेडको जुन एकाडेमीबाट प्रोडक्सन भएका प्लेयर हुन्, उनको बारेमा म केही कुराहरू सेयर गर्न गइरहेको छु। अलेजान्ड्रो गर्नाचो एक राम्रो प्लेयर हुन्। उनको तुलना राम्रै विङ्गरहरूसित गर्ने गरिन्छ, जस्तै क्रिस्टियानो रोनाल्डो जस्तो प्लेयर उनका आइडल हुन् र उनलाई उनीसित पनि के हदसम्म कम्पेयर गर्ने गरिन्छ। तर अहिले के भइरहेको छ भन्दाखेरि अलेजान्ड्रो गर्नाचोलाई त्यति टाइम म्यान्चेस्टर युनाइटेडमा पाइरहेका छैनन् खेल्नको लागि। अब उनको प्लेस चाहिँ उनको जुन नेचुरल प्लेसबाट रासफोर्ड खेल्छन् र राइट प्लेसबाट पनि उनी खेल्न सक्ने भर्सेटाइल त हुन्, त्यसबाट अमद भन्ने प्लेयर खेल्छन्। त्यही भएर बार्सिलोनाले पनि हालै उनलाई चासो दिइरहेको भन्ने कुरा आउँछ। र अहिले अर्जेन्टिनाको नेसनल जो म्याच थियो, वर्ल्ड कप क्वालिफाइङ म्याच, त्यसमा पनि उनी डिस्कम्फर्ट भएको कारणले गर्दाखेरि उनी त्यसमा पार्टिसिपेट हुन गएनन्। अब उनी डिस्कम्फर्ट साँच्चै भएको हुन् कि होइनन्, त्यो त मलाई थाहा भएन। बट यति चाहिँ मलाई थाहा छ कि अलेजान्ड्रो गर्नाचो चाहिँ सायद उनी मेन्टल्ली पनि अहिले केही उनलाई प्रेसर छ। किन भन्दाखेरि उनी एक र प्लेयर हुन्, उनीसित हरेक किसिमको क्वालिटीहरू छ। जस्तै उनको लेफ्ट र राइट फुट, अहिलेको जेनेरेसनमा, अहिलेको प्रेजेन्ट सिचुएसनमा मैले विङ्गरमा लेफ्ट र राइट फुट जुन अलेजेन्ड्रो गर्नाचोको चल्छ, त्यो लेभलको चलेको मैले देखेको छैन। जे हो त्यो फ्याक्ट गर्छु। उनको लेफ्ट फुट पनि त्यस्तै खतरनाक छ, राइट फुट पनि त्यस्तै खतरनाक छ। लङ रेन्ज सुट पनि हान्छन्, हेडिङ पनि हान्ने माहिर छन्। उनले पास पनि गर्न सक्छन्, क्रस पनि गर्न सक्छन्। तर उनको केही कमजोरी के छ भन्दाखेरि उनले ड्रिब्लिङमा अलिकति प्रब्लम छ उनको, त्यो सुधार हुन्छ। उनको फर्स्ट टच बलमा पनि केही सुधार गर्नुपर्ने देखिन्छ र साथै उनको अझै म्याचुरिटी गेन गर्नको लागि उनले अझै धेरै एक्सपिरियन्सहरू गेन गर्नुपर्ने हुन्छ। उनी एक र प्लेयर हुन्, सबै कुरा छ, तर उनी निखार नै बाँकी छ, उनमा निखार आउन बाँकी छ। मेरो नजरमा म त्यसरी अलेजेन्ड्रो गर्नाचोलाई हेर्ने गर्छु। अब गर्नाचो भनेको आज यिनी म्यान्चेस्टर युनाइटेडबाट धैर्य गरेर खेल्यो भने भोलिको दिनमा यिनी म्यान्चेस्टर युनाइटेडको सुपरस्टार पनि हुन्छन्। म त देख्छु यिनीमा त्यो हरेक पोटेन्सियल छ। उनको पेस, रनिङ, उनको अब दुइटै खुट्टा जुन तरिकाले चल्छ, त्यो नै एउटा उनको स्ट्रङ हतियार हो। त्यस्तै अर्जेन्टिनामा पनि लेफ्ट विङ्गरको पोजिसन लगभग अब खाली नै छ भन्दा पनि हुन्छ। किन भन्दा डिमारिया गएपछि अर्जेन्टिनामा लेफ्ट विङ्गरबाट खेल्ने त्यस्तो प्लेयरहरू हुन त अर्जेन्टिनामा हुन्छन् क्वालिटी, जस्तै अहिले अब सेल्सो हुन सक्छन् लेफ्टबाट खेल्ने, अनि तपाईँको त्यस्तै निको गन्जालेस जो युभेन्टसबाट खेल्छन्, उनी पनि भर्सेटाइल हो, लेफ्ट राइटबाट खेल्छन्। उनी लेफ्टबाट खेलिरहेका थिए, छन् अहिले। अहिले इन्जर भएर उनी पनि छैनन् टिममा अर्जेन्टिना। त्यस्तै अब आउँदो जेनेरेसनको लागि अलेजेन्ड्रो गर्नाचोले आफ्नो लेफ्ट एङ्गलबाट अर्जेन्टिना र म्यान्चेस्टर युनाइटेडको लागि आफ्नो स्थान बनाउन सक्छन् भविष्यमा। र उनी भर्सेटाइल प्लेयर, राइट विङ्गरबाट पनि खेल्न सक्छन्, उनी जताबाट पनि खेल्न सक्छन्, तर उनी लेफ्टबाट खेल्ने भने अझ टिमलाई मजबुती हुने मैले चाहिँ आफूले गेस गरेको छु। अब यहाँ कुरा के आउँछ भन्दाखेरि अर्जेन्टिनाको आउँदो म्याचहरू धेरै कम्पिटिसन हुन्छ, मतलब प्लेयरहरूको कम्पिटिसन हुन्छ, को टप 11मा पर्ने, इभन 23मा या 26 स्क्वाडमा को पर्छ, कम्पिटिसन हुन्छ। गर्नाचोको अगाडि धेरै च्यालेन्जहरू छन्, किन भन्दा अर्जेन्टिना स्क्वाडमा आफै एउटा कम्पिटिसन छ, त्यसमाथि भनेर म्यान्चेस्टर युनाइटेडमा कम्पिटिसन छ। म्यान्चेस्टर युनाइटेड दुईवटा वेमा छ, एउटा प्लेयर्सको कम्पिटिसन छ गर्नाचोलाई आफ्नो प्लेस बनाउन, अर्को म्यान्चेस्टर युनाइटेड फर्मसित जुधिरहेको छ। अब गर्नाचोले कसरी यसलाई ट्याकल गर्छन्, त्यो हेर्न बाँकी छ। अब प्राय अर्जेन्टाइन फ्यानहरूले या मेसी फ्यानहरूले के भन्छन्, म आफू पनि अर्जेन्टाइन फ्यान हो होइन, यिनीहरूले के भन्छन् भन्दाखेरि गर्नाचोले किन क्रिस्टियानो रोनाल्डोलाई आइडल बनाउँछन् भन्ने कुरा आउँछ। यसमा दुई मत छैन। गर्नाचोले रोनाल्डोलाई आइडल बनाउन्, जिदानलाई आइडल बनाउन्, एम्बापेलाई बनाउन् आइडल होइन, तपाईँको जर्मनी प्लेयरलाई आइडल बनाउन्, त्यो उनको पर्सनल चोइस हो। त्यसमा कसैले विरोध गर्नु हुँदैन, त्यो उनलाई फ्रिडम छोडिदिनुपर्छ। जस्तै लियोनल मेसीलाई क्रिस्टियानो रोनाल्डोको छोराले आइडल मान्छन्, त्यही भएर यसमा कुनै कसैले कसैलाई किन त यसको आइडल र उसको आइडल भन्ने होइन। फुटबलमा जो जसले पनि जुन कन्ट्रीको रिप्रेजेन्ट गरे पनि, जुन क्लबको रिप्रेजेन्ट गरे पनि कसैले कसैलाई आफ्नो आइडल बनाउनु मजाले पाउँछ। यसमा बहस गर्नुपर्ने ठाउँै छैन। अब म अरू गर्नाचोको क्वालिटी हेर्दाखेरि एज अ अर्जेन्टाइन फ्यान गर्नाचोलाई अर्जेन्टिनाले पनि फ्युचरको लागि बचाउनै पर्छ। किन भन्दा अझै 26, 30, 34 उस्तै परे गर्नाचोले।
38को पनि वर्ल्ड कप खेल्न भ्याउन सक्छन्। जस्तै अब 26को वर्ल्ड कप त खेल्छन् खेल्छन्, 30 पनि खेल्छन्, 30 पनि खेल्छन्, 38 पनि खेल्न सक्छन्। त्यही भएर यिनी लङ रेसका घोडा हुन्। यिनलाई म्यान्चेस्टर युनाइटेड क्लबले पनि आफ्नो क्लबमा यसलाई एक डायमन्डको रूपमा प्रिजर्भ गर्नुपर्छ गर्नाचोलाई। त्यस्तै तरिकाले उसले अर्जेन्टिनाले पनि गर्नेछ भन्ने म आशा राख्दछु। ओके, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। Okay, I am signing out, bye bye.